आज म कुरा गर्न गइरहेको छु ओभर थिङ्किङको बारेमा है। आज ओभर थिङ्किङलाई हामी एउटा प्राकृतिक नेचरकोमा हुने एउटा घटनासँग जोडेर आज बुझ्ने कोसिस गरौँ न है। नमस्ते सबैजनालाई, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा हामी कुरा गर्न गइरहेछौँ ओभर थिङ्किङको बारेमा है। ओभर थिङ्किङ भनेको के हो भनेपछि सबैभन्दा पहिला त होइन एउटा यो बानी हो है। मान्छेलाई के हुन्छ भनेपछि कुनै पनि एउटा कोही सिचुएसन भयो या कोही पनि भयो भनेपछि त्यसको बारेमा मान्छेले धेरै सोचेर बस्छन् होइन। यो अलिअलि सोच्नु त ठिकै हो होइन, अब धेरै धेरै सोच्दै गएपछि यो के हुँदै जान्छ भने चाहिँ एउटा रोग जस्तो हुँदै जान्छ, डिजिज भनौँ न, त्यस्तो हुन जान्छ होइन। अब जस्तै एउटा इक्जाम्पल लिउँ होइन, यो प्रकृतिकै इक्जाम्पल लिउँ। प्रकृतिमा के हुन्छ भनेपछि जस्तो हावाहुरी आउँछ होइन, भनौँ न आँधी तुफानहरू आउँछ होइन। तर के हुन्छ भने त्यति बेला हामी के गर्छौँ भनेपछि के त्यो आँधी हुरी हावा तुफान आयो भनेर हामी त्योसँग लड्छौँ त लड्दैनौँ नि होइन। हामी शान्त भएर बस्छौँ, पहिला कुर्छौँ त्यसलाई ताकि पानी बन्द भइजाओस् अनि बल्ल फेरि म आफ्नो काम सुरु गरौँ भनौँला। त्यतिखेर हामी चाहिँ के सोचिरहेको हुन्छौँ भनेपछि होइन, त्यतिखेर हामीले के सोच्छौँ भनेपछि यो पक्कै पनि प्रकृतिको एउटा नियम हो होइन, आउँछ जान्छ भनेर हामी के गर्छौँ भनेपछि एउटा मनमा एउटा स्वीकार भावना राख्छौँ क्या, एक्सेप्टेन्स राख्छौँ एउटा होइन, त्यस्तो गर्छौँ। अनि त्यसपछि तर के हुन्छ भनेपछि होइन, अनि त्यसपछि हामी भनौँ न अब आफ्नो नर्मल लाइफ स्टाइलमा भनौँ सुरु गर्छौँ, नर्मल लाइफस्टाइल जिउन सुरु गरिहाल्छौँ। त्यसपछि होइन भनौँ त्यो हावाहुरी बन्द भइसकेपछि फेरि हामी के गर्छौँ भनेपछि बिना कुनै कम्प्लेन होइन, पछि हामी आफ्नो कामकाजतिर लाग्न सुरु हुन्छौँ होइन। ठिक यसै गरी हाम्रो दिमागमा चल्ने पनि ब्रेनमा ओभर थिङ्किङ थट्सहरू पनि चल्ने हाम्रो ब्रेनमा होइन, एउटा कारण एउटा सिचुएसन केही न केही भएको हुन्छ कि केही न केही एउटा कारण भएको हुन्छ होइन। त्यो कारणको कारणले गर्दाखेरि नै हामीलाई के भइरहेको हुन्छ भनेपछि ओभर थिङ्किङ भनौँ न, ओभर थिङ्किङ भइरहेको हुन्छ होइन। तर हामी के गर्छौँ भनेपछि त्यस्तो कुनै पनि एउटा कारण, एउटा केही थट या केही सिचुएसन त्यस्तो भयो जस्तो भयो भनेपछि हामी के गर्छौँ भनेपछि त्योसँग हामी के गर्न थाल्छौँ भनेपछि लड्न थाल्छौँ क्या। जस्तो अघि मैले भने जस्तो होइन, हावाहुरी आउँदाखेरि हामी के गर्छौँ, हामी कुर्छौँ होइन, त्यो सिचुएसन हो प्रकृतिको, यो कुनै कुनै सिचुएसन अनुसारले नै यो अहिले घटना घटिरहेको छ भनेर हामी के गर्छौँ भनेपछि कुर्छौँ, हामी स्वीकारको भावनामा बस्छौँ होइन। तर हाम्रो दिमागमा कुनै पनि नेगेटिभ थट आयो भनेपछि हामी के गर्छौँ भनेपछि हाम्रो दिमागमा आउने एउटा कुनै सिचुएसनको कारणले गर्दा आएको हुनसक्छ होइन, या कुनै पास्टमा अलिकति नराम्रो लर्निङहरू भएको कारणले नेगेटिभ इन्फर्मेसन दिमागमा गएको कारणले गर्दाखेरि हामीलाई के भइरहेको हुन्छ भनेपछि माइन्डले त्यस्तै मिल्दोजुल्दो सिचुएसनमा त्यस्तै त्यस्तै हालतमा उसले के गरेको हुन्छ भने थट बनाएर हामीलाई दिएको हुन्छ होइन। तर हामी के गर्न थाल्छौँ भनेपछि त्यो थटसँग के गर्छौँ भनेपछि लड्न थाल्छौँ है। तर यस्तो चाहिँ गर्नु हुँदैन, कुनै पनि दिमागमा थट आउँछ भनेपछि त्यो थटसँग लड्नु हुँदैन। दिमागको काम हो हामीलाई थट दिने होइन, उसैले त हामीलाई जिउँदो राखिरहेको हुन्छ होइन। अब उसले दिमागले थट दिएन भनेपछि अगाडि एउटा बाघ पनि छ भनेपछि यदि त्यो बाघले मलाई खान्छ भनेर दिमागले थट दिएन भने के हुन्छ त नि होइन। त्यस्तै गरेर बुझ्ने कि उसले दिने एउटा उसको काम हो, उसले हामीलाई जे सुरक्षा गर्न चाहन्छ, तर त्यसलाई चाहिँ त्यो हुन्छ नै भनेर फेरि अब त्यो नेगेटिभ भनौँ न, अब नहुने कुरालाई पनि त्यो कुनै थट दियो भनेपछि त्यो यो हुन्छ नै भनेर हामीले चाहिँ त्यसमा विश्वास गरिहाल्नु हुँदैन है। विश्वास गरेर भनौँ न अब बुझ्न सकिन्छ नि त होइन, लजिक लगाउन सकिन्छ यो हुन्छ कि हुँदैन भन्ने कुरा होइन। अब धेरै मान्छेहरूको दिमागमा के भइरहेको हुन्छ भनेपछि कुनै न कुनै एउटा नेगेटिभ प्याटर्न बनाएको हुन्छ कि प्याटर्न बनेको कारणले गर्दाखेरि उनीहरूको दिमागमा के भइरहेको हुन्छ भनेपछि अटोमेटिक थट आइरहेको हुन्छ। अटोमेटिक थट्स कहाँबाट आइरहेको छ भनेपछि नेगेटिभ प्याटर्नबाट। नेगेटिभ प्याटर्न कसरी बन्यो भनेपछि कतै एकचोटि थट आएको थियो होला, एउटा कुनै थट आएको थियो होला होइन, त्यो थटमाथि उसले के गर्न थाल्यो भनेपछि उसलाई रियल मानेर उसमाथि के गर्न थाल्यो, रियाक्ट गर्न थाल्यो भनौँ या एक्सन लिन थाल्यो होइन। त्यो एक्सन लिन थालेपछि के हुन थाल्यो भनेपछि त्यो थट फेरि रिपिट हुन थाल्यो। त्यो थट रिपिट भएपछि फेरि के हुन थाल्यो, त्यो थटमा फेरि एक्सन हुन थाल्यो। फेरि एक्सन हुन थालेपछि त्यो थट फेरि फेरि झन् झन् रिपिट हुन थाल्यो। रिपिट हुन थालेपछि अब उसले दिमागमा एउटा मजबुत प्याटर्न बनाएर बसेछ होइन। मजबुत प्याटर्न बनाइसकेपछि त अब उसले त्यो रिलेटेड अब थट जस्तो दिने भयो होइन, जुन प्याटर्न बनेछ दिमागमा त्यही अनुसारको थट दिने त अनि माइन्डले भनेर हामीले यसरी बुझ्नुपर्छ। जस्तो हावाहुरी आउँछ भनेपछि प्रकृतिको कुनै हालत एउटा सिचुएसन भएर त्यो हावाहुरी आएको हो, त्यस्तै हाम्रो ओभर थिङ्किङ या दिमागमा थट आउनेहरू भनेको पनि कुनै न कुनै सिचुएसन हुन्छ कि एउटा सिचुएसन भएको कारणले गर्दाखेरि भनौँ न एउटा थट आउँछ। थट आयो भने त्यो थटलाई चाहिँ साँच्चै मानिहाल्नु चाहिँ हुँदैन होइन। मानेपछि फेरि के हुन्छ भनेपछि त्यो फेरि रिटर्न आउनु थाल्यो। रिटर्न आउनु थालेपछि फेरि त्यसमा एक्सन हुन्छ, एक्सन भएपछि त्यो फेरि आउँछ।
फेरि फेरि आउन थालेपछि त्यो के हुन्छ, घरिघरि आउन थाल्छ, घरिघरि आउँछ, घरिघरि एक्सन हुन्छ, अनि फेरि हामीलाई दिने दुःख भनेको त्यो एउटा सिम्पल थटले हो भनेर यसरी बुझ्नु नि यसलाई होइन। अब परिस्थिति के छ त हाम्रो दिमागमा होइन, हाम्रो दिमागमा त्यही मैले भने जस्तो अब एउटा नेगेटिभ थट बनाए, प्याटर्न बनाएछ होइन, त्यो प्याटर्नको कारणले गर्दाखेरि के भइरहेछ भनेपछि यो दिमागमा कुनै एउटा थट आइरहेछ भनेपछि अब त्यही थटको बारेमा भनौँ न एउटा थट रन गरिरहेछ दिमागमा भनेपछि हामी त्यो थट आउने बित्तिकै के गर्न थाल्छौँ भनेपछि ओभर थिङ्किङ गरेर बस्न थाल्छौँ त्यो थटको बारेमा होइन, त्यसको बारेमा यो भनौँ न त्यस्तो गरेर बस्छौँ होइन। सोच्ने कि अब मेरो दिमागमा सोच्ने, मेरो दिमागमा केही पास्ट लर्निङहरूबाट या पास्टको केही भनौँ न यस्तो एक्सपिरियन्सहरूबाट त्यसबाट चाहिँ मेरो माइन्डले चाहिँ यहाँ मिल्दोजुल्दो सिचुएसन देखेको कारणले गर्दाखेरि मलाई चाहिँ यो थट बनाएर दिइरहेको हो, तर यो थट चाहिँ रियल होइन, यो थटमा चाहिँ मैले एक्सन लिनु हुँदैन, यो थटलाई मैले सत्य मानिहाल्नु हुँदैन भनेर त्यसरी आफूलाई भनौँ न एउटा यससँग लड्नु हुँदैन भनेर मान्ने कि त्यसरी मान्ने होइन। अब के हुन्छ भने चाहिँ अर्को कुरा के हुन्छ भने एउटा अर्को अझै एउटा के प्रब्लम हुन्छ भनेपछि होइन, जुन ठाउँमा हामी जाँदाखेरि हामीलाई ओभर थिङ्किङ हुन्छ या कुनै पनि थटहरूले आएर सताउँछ भन्छ नि, त्यस्तो भएपछि के हुन्छ भनेपछि होइन, हाम्रो माइन्डले चाहिँ के सोचिरहेको हुन्छ भनेपछि होइन, त्यस्तो ठाउँमा चाहिँ हामीलाई के गर्छ भने चाहिँ उसले जानलाई हामीलाई अभोइड गर्छ कि अभोइड भन्नाले जान भन्नाले अब त्यस्तो ठाउँमा हामी खास भन्ने भने हामीले नै गर्छौँ भनौँ न। यदि कुनै त्यस्तो त्यस्तो ठाउँहरू जुन ठाउँदेखि हामीलाई डर लाग्छ होइन, या कुनै ठाउँ त्यो ठाउँबाट हामीलाई केही नराम्रो थट्सहरू आउँछ भनेपछि हामी के गर्छौँ भनेपछि त्यस्तो ठाउँहरूमा जाँदैनौँ। हामी त्यस्तो ठाउँहरूबाट के गर्छौँ भनेपछि अभोइड गर्छौँ त्यस्तो ठाउँहरूलाई। त्यस्तो ठाउँहरूबाट हामी के गर्छौँ भने बच्ने कोसिस गर्छौँ भनौँ न। यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन होइन। जुन चिजदेखि डर लाग्छ भने त्यो चिजलाई फेस गर्नै पर्छ कहिले पनि, त्यो बाहेक अरू त्यो डरलाई हटाउनुलाई त्यो बाहेक अरू कुनै उपाय हुँदैन है भनेर यस्तो बुझ्नु है। हामीलाई के लाग्छ अब एकछिन त्यो ठाउँमा गइएन भनेपछि हामीलाई के हुन्छ, एकछिन आनन्द हुन्छ, शान्ति हुन्छ होइन, अब भनौँ न। तर के हुन्छ थाहा छ, त्यो त्यस्तो गऱ्यो भने अर्को चाहिँ नेक्स्ट टाइम नै त्यो थट यति बलियो भएर आउँछ नि, यति बलियो भएर आउँछ नि, जस्तो जुन डर लागिरहेको थियो नि त्यो डर त्यहाँ प्लस भएर यति खतरनाक डर भएर आउँछ अर्कोचोटि दिमागमा, अर्कोचोटि भनौँ न यसरी घुम्न थाल्छ क्या त्यो थट है भनेर यसरी। त्यही भएर कुनै पनि चिजदेखि डर लाग्छ, कुनै पनि ठाउँमा जान डर लाग्छ भनेपछि त्यो ठाउँलाई कहिले पनि एस्केप नगर्ने, त्यो ठाउँलाई बरु एक्सपोज गर्ने, त्यो ठाउँमा गइराख्ने। गइराख्यो भने के हुन्छ, यस्तो गर्दा के हुन्छ भने त्यो जुन पनि थट आइरहेको छ नि होइन, त्यो जुन पनि सिम्टम्सहरू आइरहेको छ, जुन पनि थट आइरहेको छ अहिले भनेपछि जुन पनि थट आइरहेको छ, जुन पनि त्यो सिम्टम्स आइरहेको छ होइन, हामीले यदि त्यसलाई फेस गरिदियौँ भनेपछि त्यो नेक्स्ट टाइम के हुन्छ भनेपछि त्यो विक हुन्छ कि भनौँ न कमजोर हुँदै जान्छ, कमजोर हुँदै जान्छ बिस्तारै बिस्तारै। हामीले कन्टिन्यू कन्टिन्यू लगातार हामीले भनौँ न फेस गर्दै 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 गयो भनेपछि एक दिन के हुन्छ थाहा छ, त्यो पुरै निल जिरो हुन्छ कि एकदम न्युट्रल हुन्छ भनौँ न। त्यसपछि त्यस्तो त्यस्तो सिचुएसनबाट डर लाग्ने हामीलाई बन्द हुन्छ है। तर फेस गर्नुपर्छ। यदि फेस गरेन भने के हुन्छ थाहा छ, त्यो झन् बलियो बलियो हुन्छ। के हुन्छ भने चाहिँ कुनै पनि एउटा झुटो डर, त्यो झुटो डरलाई यदि हामीले होइन अभोइड गऱ्यौँ भनेपछि या त्यसलाई एस्केप गऱ्यौँ भनेपछि के हुन्छ भने चाहिँ माइन्डले के मान्छ भनेपछि त्यो डर चाहिँ सत्य हो भनेर मान्छ कि त्यो त्यहाँ पक्कै पनि डर डेन्जर छ, त्यही भएर तिमीले अभोइड गरिरहेछौ भनेर उसले के मान्छ भनेपछि त्यो डरलाई सत्य मान्छ, झन् रियालिटी मान्छ कि। भोलि मिल्दोजुल्दो ठाउँमा सिचुएसनमा आयो भने पनि उसले चाहिँ त्यही थट यस्तो निकालेर दिन्छ कि यस्तो डर पैदा गरिदिन्छ कि शरीरभित्र होइन। भनौँ जस्तो बाटोमा मैले अघि पहिला नै एउटा इक्जाम्पल दिएँ, एउटा कुकुर होइन, कसैलाई एउटा कुकुरले टोकेको छ भनेपछि उसले के गर्छ भनेपछि कुकुरको अगाडि जाँदैन होइन, ऊ कुकुरको अगाडि जाँदैन, नटोक्ने कुकुरको अगाडि पनि जाँदैन ऊ डरले होइन। अब जस्तो सेतो कुकुरले टोकेको थियो भनेपछि एक दिन त उसलाई सेतो कुकुरले टोकेको थियो होइन, अब सेतो सेतो कुकुरहरूको अगाडि जान डराउँछ पहिला पहिला होइन, जाँदै जान्न। अब त्यसले जति जति त्यसले एस्केप गर्दै जान्छ, त्यो एक्सपोज गर्दैन नि कुकुरहरूलाई, अनि बिस्तारै बिस्तारै के हुँदै जान्छ थाहा छ, उसलाई अरू अरू कुकुरहरूदेखि पनि डर लाग्न थाल्छ कि। यसरी के हुन्छ भनेपछि प्याटर्न बलियो हुँदै जान्छ कि झन् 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 बलियो हुँदै जान्छ। त्यसैले कुनै पनि चिजदेखि डर लाग्छ भने एक्सपोज गर्ने त्यो चिजको अगाडि जाने, त्यो चिजसँग आफू पहिला सकिँदैन भनेपछि सपोर्ट लिने, हेल्प लिने कसैको होइन, हेल्प लिएर त्यसरी अगाडि बढ्ने होइन भनेर यसरी बुझ्नु कुरालाई होइन।
भनेपछि कुनै पनि थट जब माइन्डमा आइरहेछ, डरको भावना आइरहेछ भनेपछि होइन, किन आइरहेछ भनेर त्यसको पत्ता लगाउने, अनि त्यसपछि त्यसलाई चाहिँ अब भनौँ न एक्सपोज गर्ने, एक्सपोज गर्ने कोसिस गर्ने। अब के हुन्छ भनेपछि अब जस्तो अब बाहिर आउने प्रकृतिमा आउने होइन, भनौँ न नेचरमा आउने आँधीहुरी त एकछिनपछि आफ्नो टाइम गर्छ, शान्त हुन्छ, जान्छ होइन, बन्द हुन्छ होइन। तर हाम्रो दिमागमा चल्ने त्यो आँधीहुरी चाहिँ किन बन्द हुँदैन त भनेपछि के हुन्छ भनेपछि हामी त्यो जुन पनि दिमागमा थट आइरहेको हुन्छ नि, त्यो थटसँग हामी लड्न सुरु गर्छौँ। त्यो थटलाई के गर्छौँ भनेपछि हामी त्यससँग लड्न सुरु गर्छौँ। हामी के गर्छौँ भनेपछि होइन, एउटा मेन्टेनेन्स फ्याक्टर भन्ने हुन्छ। मेन्टेनेन्स फ्याक्टर भनेको के हो भनेपछि कुनै पनि थट आउँछ भनेपछि यदि हामीले त्यो थटमाथि रियाक्ट गर्छौँ भनेपछि, त्यो थटमाथि हामी यदि एक्सन लिन्छौँ भनेपछि त्यो थटले चाहिँ के बुझ्छ भनेपछि मलाई चाहिँ एनर्जी पाइरहेको छ, यो थट लगभग लगभग सत्य हो, त्यही भएर मैले चाहिँ आफ्नो चाहिँ भनौँ न मेकानिजम अन नै राख्नुपर्छ भनेर यसरी बुझ्छ क्या। भनौँ न माइन्डको काम भनेको हाम्रो सुरक्षा गर्नु हो होइन। अब हामीले उसलाई दिमागमा कुनै पनि एउटा डेन्जर थट दियो भनेपछि उसलाई दिमागमा नेक्स्टमा मिल्दोजुल्दो उसले कतै पनि गऱ्यो भनेपछि उसले एकदम हामीलाई डर दिन्छ कि डर भनेपछि त्यो कुकुरदेखि त्यो अघि मान्छे डरायो भने नि, त्यो कुकुरदेखि त्यो मान्छे डराउँछ भनेपछि कस्तो भनेपछि जब पनि उसलाई कुकुर देख्ने बित्तिकै दिमागले यस्तो यस्तो केमिकल्स रिलिज गरिदिन्छ उसको अगाडि, यस्तो एन्जाइटी दिन्छ उसलाई, त्यो कुकुरलाई देख्नै सक्दैन, देख्यो कि भागिहाल्छ त्यहाँबाट भनौँ न, कुकुरदेखि यति डराउँछ भने जस्तै हामीले चाहिँ सिचुएसनमा जुन पनि हामीले थटलाई हामीले डेन्जर भनेर दिमागमा एउटा ट्याग लगाइदिएछौँ भनेपछि के हुन्छ भनेपछि बिस्तारै त्यो थट बलियो हुँदै जान्छ होइन। बलियो हुँदै गएपछि एउटा प्याटर्न बनाउँछ, प्याटर्न बनाइसकेपछि भोलि मिल्दोजुल्दो ठाउँमा पनि सिचुएसनमा पनि यदि त्यस्तो केही पनि खतरा छैन त्यही पनि के गर्छ भनेपछि माइन्डले एन्जाइटी दिनु सुरु गर्छ, स्ट्रेस दिनु सुरु गर्छ, फाइट अर फ्लाइट सिस्टममा हालिदिन्छ, भन्नाले डिफेन्स मेकानिजम चालु गरिदिन्छ आफ्नो है भनेर यसरी बुझौँ न। किनकि अब हामीले त उसलाई एउटा सिम्पल थट थियो होला पहिला होइन, उसलाई अब हामी एनर्जी दियौँ, एनर्जी दिइसकेपछि ऊ बलियो भयो, बलियो भइसकेपछि अब उसलाई अब के लाग्न थाल्यो भने चाहिँ रियल लाग्न थाल्यो। जुन पनि थट हामीले पहिले जुन पनि थटलाई हामीले उसले दिएको थियो, हामीले उस थटमाथि एक्ट गरिदियौँ भनेपछि अब उसलाई के लाग्न थाल्यो भने चाहिँ रियल लाग्न थाल्यो। यदि हामीले एक्ट नगरेको भए उसले केही पनि मान्दैन थियो होइन, यो रियल होइन भन्ने जस्तो मानिदिएको। तर हामीले एक्ट गरिदिइसकेपछि उसले के मान्न थाल्यो त, अब राम्रो उसलाई चाहिँ के मान्न थाल्यो, रियाक्ट मान्न थाल्यो होइन। हो यसरी चाहिँ बुझ्नु कि अब हेर्नु न, अब एउटा कुरा कसरी पनि अझै सिम्पल वेमा बुझ्ने भनेपछि कसरी बुझ्ने भनेपछि जस्तो कुनै पनि नेगेटिभ थट्स आउँछ भने चाहिँ हामीले एक्ट गरिदिन्छौँ होइन, त्यसको कारणले त्यो रिपिट हुने हो है। त्यस्तै अब कुनै पनि एउटा पोजिटिभ थट आउँछ भनेपछि त्यसमा हामीले के गर्छौँ भनेपछि कहिले पनि रियाक्ट गर्दैनौँ कि, त्यही भएर पोजिटिभ थट्स कहिले पनि रिपिट हुँदैन। रिपिट किन हुन्छ? यदि त्यसमा हामीले एक्ट गरिदियो भनेपछि, अब जस्तो हामीले नेगेटिभ थट छ भनेपछि त्यसमा हामीले कुनै पनि एक्सन लियो भनेपछि त्यो थट के हुन्छ, फेरि रिपिट हुन्छ क्या। त्यही भएर हामीले पोजिटिभ थट आयो भने नि कति आयो भने कति राम्रो थट आयो मलाई आहा भनेर हामीले कहिले पनि त्यसको बारेमा ओभर थिङ्किङ गरेर बस्छौँ त बस्दैनौँ होइन। पोजिटिभ थट आयो भने हामीले वास्तव यस्तै गर्दैनौँ, मतलबै गर्दैनौँ भनौँ न। त्यही भएर के हुन्छ भनेपछि नेगेटिभ थट आयो भनेपछि हामीले के गर्छौँ भनेपछि त्यसको पछाडि हातमा हात धोएर भनौँ न के गरौँ न त्यसको पछि लाग्छौँ हामी भनेर त्यसपछि चाहिँ त्यो थट चाहिँ के हुन थाल्छ त, बलियो हुन थाल्छ। जस्तै कसैलाई एउटा सिम्पल विचार पनि आयो भनौँ न, भनौँ जस्तै म बौलाउँछु कि भन्ने जस्तो विचार आयो कसैलाई होइन, या खै कतै बौलाइ पो हाल्ने हो कि म भनेर जस्तो विचार आयो होइन। अब के हुन्छ भनेपछि होइन, यस्तो यस्तो थटहरू आयो भनेपछि सोच्ने क्या हामीले मनमा होइन, यो कहाँ हुन्छ र यस्तो यस्तो नि हुन्छ र एउटा ख्याल हो दिमागमा आउने होइन। अब त्यस्तो आफैले सोचेर त्यस्तो हुने त हुने भयो त होइन, मान्छेले के के गरिसक्थ्यो अहिलेसम्म होइन। अलिकति राम्रो र नराम्रो फिल चाहिँ गराउँछ है यो थटले, त्योभन्दा अरू यसले केही गर्न सक्दैन कि एउटा ख्याल हो दिमागमा आउने होइन, त्योभन्दा अरू यसले चाहिँ केही पनि गर्न सक्दैन भनेर यसरी बुझ्नु न यसलाई होइन। त्यस्तै अब त्यो अघिकै आँधीहुरीकै कुरा गरौँ होइन। जस्तै आँधीहुरी आउँछ, त्यो आइसकेपछि के हुन्छ भनेपछि आफू बन्द, फेरि त्यो भनौँ न त्यसको टाइम अफ भएपछि बन्द हुन्छ होइन, बिदा हुन्छ। अनि त्यसपछि हामीले के गर्छौँ, आफ्नो कामकाजतिर लाग्छौँ, आफ्नो कामकाज सुरु गर्छौँ होइन। भनौँ यताउताको सामानहरू यताउता बिग्रिएको छ, यताउता भएको छ भनेपछि त्यस्तो सामानहरूलाई हामीले के गर्छौँ भनेपछि मिलाउँछौँ है, मिलाएर राख्छौँ होइन। अब पानी हावाहुरीले यताउता गर्दै आउँछ नि त होइन, मिलाउँछौँ। तर के गर्छौँ भने बिना डरमा होइन, डराउँदैनौँ नि त हामी, यो आँधीहुरी किन आयो, यसले यस्तो गर्यो उस्तो गर्यो भनेर हामी ओभर थिङ्किङ गरेर बस्दैन होइन। ठिकै, त्यस्तै हाम्रो पनि थट पनि त्यस्तै हो। दिमागमा कुनै पनि थट आउँछ भनेपछि होइन, त्यसको बारेमा किन आयो, के हो यताउता भनेर त्यो विषयमा चाहिँ धेरै नसोच्ने कि है, त्यसलाई चाहिँ इग्नोरै गर्ने भनौँ न है भनेर यसरी बुझ्ने। अब यस्तै गर्दै गर्दै हामीले अब हाम्रो थटहरूलाई करेक्ट गर्ने होइन, त्यसलाई चाहिँ भनौँ न कुनै पनि एउटा पर्पस थियो, त्यो पर्पसको कारणले गर्दाखेरि यो थट मेरो दिमागमा आएको थियो भनेर आफूलाई उयो गऱ्यौँ होइन, कन्भिन्स गऱ्यौँ भनौँ, एक्सप्लेन गऱ्यौँ। र अब बिस्तारै अब यदि यो थट मलाई साँच्चै नै हो जस्तो लाग्छ भनेपछि यसको मसँग प्रुफ के छ त, एभिडेन्स के छ मसँग होइन, प्रमाण के छ यसको यो हुन्छ भनेपछि भनेर त्यसरी आफूलाई क्वेसन गर्ने। आइरहेछ, आउँछ हो, सिचुएसन छ, त्यो भएको कारणले गर्दाखेरि आइरहेको यो थट भनेर हामीले त्यसरी बुझ्ने प्रयास गर्ने है। तर पनि के हो, सही भन्नाले अब थटहरू आउँछन् होइन, आएपछि पनि तिनीहरूलाई सकेसम्म करेक्ट गर्ने कोसिस गर्ने, नेगेटिभ वेमा मात्र नसोच्ने कि त्यो नेगेटिभ वेमा सोच्न थालेपछि बिस्तारै बिस्तारै नेगेटिभ प्याटर्नहरू बन्न थाल्छ। नेगेटिभ प्याटर्नहरू बन्न थालिसकेपछि फेरि आउने भनेको सब नेगेटिभ थटहरू नै हो। त अब यो गर्दा के हुन्छ भने चाहिँ, यस्तो गर्दा के हुन्छ भने चाहिँ दिमागमा कहिले पनि राइट इन्फर्मेसन जान्छ कि राइट इन्फर्मेसन गएपछि के गर्छ भने चाहिँ दिमागले एउटा राइट प्याटर्न बनाउँछ। राइट प्याटर्न बनाएपछि के हुन्छ भनेपछि एउटा हामीलाई राइट थट आउँछ है। भनेर यसरी बुझ्नु भनौँ न। अब जस्तो आज अटोमेटिकली नेगेटिभ थट्सहरू आइरहेको छ, पक्कै पनि दिमागमा त्यसको नेगेटिभ प्याटर्न बनेको छ होइन, त्यो कारणले गर्दाखेरि उसले नेगेटिभ थट्सहरू पठाइरहेको छ। त्यस्तै हामीले यदि right information, real information पठायो भनेपछि उसले के गर्छ भनेपछि हामीलाई राइट थट भनौँ न, पोजिटिभ थट दिन सुरु गर्छ अटोमेटिकली है भनेर यसरी बुझौँ। अब अहिले अब त्यसैले दिमागमा सकेसम्म होइन पोजिटिभ थट नै भन्नाले दिमागमा आउने जति पनि थट्सहरू छन् होइन, तिनीहरूलाई चाहिँ कहिले पनि राइट वेमै नै भनौँ न जज गर्ने कोसिस गर्ने या इन्फर्मेसनहरू जति पनि छन् राइट इन्फर्मेसन आफूलाई हाल्ने कोसिस गर्ने होइन। कुनै पनि थट दिमागमा आइहाल्छ भनेपछि त्यही नै हुन्छ भनेर त्यसमा विश्वास नगरिहाल्ने होइन। जस्तै भनौँ न अब त्यही आँधी हुरी जस्तै दिमागमा चल्ने एउटा आँधी हुरी हो भनेर यसरी विचार गर्ने होइन। अब करेक्ट इन्फर्मेसन हाल्ने, करेक्ट इन्फर्मेसन हालेपछि करेक्ट प्याटर्न बन्छ, करेक्ट प्याटर्न बनेपछि हामी के हुन्छ भनेपछि रियालिटीको एकदम नजिकै हुन्छौँ होइन। अब रियालिटी हुन्छ नि त, अब हामी त अजम्सन यो दिमागमा चल्ने त्यो के भन्छन् रे एउटा ख्याल भनौँ न सोच, त्यसमा त हामी डिपेन्ड हुँदैनौँ नि त होइन। रियालिटी के हो हामी त्यो बुझ्छौँ नि त, त्यसरी पत्ता लगाउँछौँ होइन। अब के हुन्छ भनेपछि यसमा यदि कसैको दिमागमा त्यस्तो प्याटर्नहरू पनि बनेको छ भनेपछि के हुन्छ भनेपछि सिबिटीको प्र्याक्टिस गर्नुपर्छ यसमा होइन। सिबिटी एउटा राम्रो थेरेपी हो होइन, यसको प्र्याक्टिस गर्नुपर्छ। यसमा के हुन्छ भनेपछि जुन पनि हाम्रो नेगेटिभ प्याटर्नहरू बनेछ या बिलिफ सिस्टमहरू बनेछ, त्यस्तो हामीले कुनै पनि विश्वास गरेर बसेका छौँ, मानेर बसेका छौँ भनेपछि त्यसलाई सिबिटीले के गर्छ भने चाहिँ घरिघरि ब्रेक गर्ने काम गर्छ, तोड्ने काम गर्छ, त्यसलाई च्यालेन्ज गर्ने काम गर्छ होइन, त्यसलाई डिस्प्युट गर्ने काम गर्छ। त्यो गर्दा गर्दा के हुन्छ भने बिस्तारै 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 तिनीहरू जति पनि नेगेटिभ प्याटर्न बनेको छ नि त्यो बिस्तारै ब्रेक हुँदै जान्छ कि ब्रेक हुँदै गएपछि एक दिन के हुन्छ भनेपछि न्युट्रल हुन्छ भने जिरो हुन्छ कि त्यो। अनि त्यो भएपछि के हुन्छ भने त्यो थट आउँदैन है भन्दै राम्रो राम्रो इन्फर्मेसनहरू आफूमा हाल्ने होइन। राम्रो राम्रो भनौँ न इन्फर्मेसन हालेपछि राम्रो राम्रो हाम्रो प्याटर्न बन्छ। राम्रो प्याटर्न बनेपछि हामीलाई के हुन्छ भनेपछि हामी रियालिटीको नजिक हुन्छ। रियालिटीको नजिक भएपछि हामी त्यो अजम्सन भनौँ त्यस्तो भनौँ कल्पनामा बस्दैनौँ होइन। कल्पनामा नबसेपछि हामी के हुन्छ भने चाहिँ वर्तमानमा बस्छौँ होइन। वर्तमानमा बस्यो भनेपछि हामीले के गर्छौँ भने चाहिँ वर्तमानको पुरै मजा भनौँ, खुसी भनौँ होइन, पुरै इन्जोय सब लाभ हामीले उठाउन सक्छौँ है, लिन सक्छौँ भनौँ न भन्दै आजको भिडियोबाट बिदा हुन्छु। आशा छ तपाईँहरूलाई भिडियो मनपर्छ होला, केही हेल्प हुन्छ होला भन्दै आजबाट बिदा हुन्छु, आज बिदा हुन्छु है। अर्को भिडियोमा फेरि भेटौँ।